नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेकअपमा। र साथीहरू, हामीलाई थाहा नै छ Huawei is one of the most popular smartphone brands in Nepal। यसको चाहिँ तपाईँको हाई एन्ड स्पेक्स भएको स्मार्टफोनहरूदेखि लिएर मिड रेन्जरहरू, बजेट स्मार्टफोन, लो बजेटहरू, यति धेरै स्मार्टफोन अप्सनहरू छ कि साथीहरू, तपाईँले हरेक बजेटमा एउटा न एउटा स्मार्टफोन भने चुज गर्न सक्नुहुन्छ। र साथीहरू, हुवावे स्मार्टफोनको एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि जुन चाहिँ नयाँ मार्केट ट्रेन्डमा आइरहेको डिजाइन, नयाँ स्पेक्सहरू चाहिँ हुवावेले चाहिँ एकदमै चाँडै त्यसलाई चाहिँ कन्सेप्ट गरेर चाहिँ आफ्नो स्मार्टफोन डिभाइसहरूमा चाहिँ ल्याइरहेको हुन्छ। र साथीहरू, अर्को राम्रो कुरा भनेको यसको प्राइसिङ पनि हो। साथीहरू, एकदमै लो प्राइसमा हामीले पाइरहेका पनि छौँ। फर इक्जाम्पल, केही राम्रो स्मार्टफोनहरू पनि छन् जस्तै Huawei Nova 2i, which was one of the best selling Android smartphone in Nepal। यसको चाहिँ एकदम राम्रो स्पेक्सहरू थियो, राम्रो डिस्प्ले थियो, चारवटा क्यामराजहरू थियो, एकदम राम्रो थियो र डिभाइस पनि एकदम धेरै बिक्यो नेपालमा चाहिँ कम्पनीले भनेअनुसार चाहिँ, र प्राइस पनि एकदमै रिजनेबल र एफोर्डेबल पनि थियो। र साथीहरू, हालसालै चाहिँ हुवावेले नयाँ दुईवटा मिड बजेट स्मार्टफोनहरू चाहिँ नेपालमा लन्च गरेको छ। ती हुन् Y7 Pro र Y9, 2018को लागि अपडेटेड भएर आएको छ साथीहरू, जुन चाहिँ 2017मा पनि आएको थियो। र आजको एपिसोडमा we'll be talking about specs and features of this device। र हेरौँ हामी हुवावेको मिड रेन्जर 2017 र हुवावेको मिड रेन्जर 2018मा के कस्तो डिफ्रेन्स छ त। So let's find out in this video। So guys, Huawei Y7 Proको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ स्न्यापड्रागनको 430 चिपसेट छ with Adreno 505 GPU। So guys, average gaming performance, but device will surely lag while intensive gaming। र साथीहरू, यसमा चाहिँ MIUI 8.0 छ on top of Android Oreo 8.0। 32 GB internal storage छ विथ 3 GB of RAM साथीहरू। सो एप लोडिङहरू एकदम फास्ट हुनेछ। र गाइज, यसमा चाहिँ डुअल सिम स्लट छ विथ डेडिकेटेड माइक्रो SD, जुन चाहिँ तपाईँले 256 जिबीसम्म चाहिँ एक्सपान्ड भने गर्न सक्नुहुन्छ। र साथीहरू, हाम्रो क्यामेराको कुरा गर्नुपर्दाखेरि साथीहरू, यसमा चाहिँ डुअल क्यामेरा सिस्टम छ साथीहरू, जसमा चाहिँ एउटा 13 मेगा पिक्सलको छ भने अर्को चाहिँ 2 मेगा पिक्सलको छ। फेस डिटेक्सन, अटो फोकस छ साथीहरू। सो क्यामेरा फ्रन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ 8 मेगा पिक्सलको क्यामेरा छ। र साथीहरू, डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 18:9 रेसियोको 5.99 इन्चको डिस्प्ले छ, जुन चाहिँ HD हो। Would have prefer full HD in this device, तर साथीहरू, this is what you get। र साथीहरू, Y7 Proको नेपाली मार्केटमा 20,900 रुपियाँ छ। र साथीहरू, अब हामी कुरा गरौँ हुवावे Y9को। सो साथीहरू, हुवावे Y9 पनि 2018को लागि अपडेटेड भर्जन हो साथीहरू। र साथीहरू, यसमा चाहिँ डिस्प्ले छ 5.93 इन्चको फुल HD display, जुन चाहिँ तपाईँको 18:9 रेसियोको हो, जसले गर्दाखेरि डिभाइस अलिक प्रिमियम फिल दिन्छ। र साथीहरू, यसमा चाहिँ हाइसिलिकन किरिन 659 प्रोसेसर छ, जुन चाहिँ मिडियोकर प्रोसेसर हो। सो एभरेजदेखि लिएर हाई ग्राफिक्स गेम्सहरू चाहिँ अलिकति राम्ररी नै चल्छ। तर साथीहरू, more gaming time will lead to heating of this device। So guys, यसमा पनि MIUI 8 point छ on top of Android Oreo 8.0। So guys, एकदमै अपडेटेड छ। यसमा चाहिँ तिनवटा भेरिएन्टमा चुज गर्न सक्नुहुन्छ साथीहरू। 32 GB र 3 जिबीको छ भेरिएन्ट, 64 GB र 4 जिबीको र 128 GB र 4 GB RAM भएकोमा चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र साथै यसमा चाहिँ डुअल सिम स्लट छ भने जुन चाहिँ तपाईँको एउटा extra dedicated memory card slot पनि छ, जसले गर्दाखेरि तपाईँले आफ्नो स्टोरेज पनि बढाउन सक्नुहुन्छ। सो गाइज, क्यामेराको कुरा गर्नुपर्दाखेरि यसमा पनि चारवटा क्यामेरा सिस्टम छ, जुन चाहिँ हुवावे नोभा 2iको जस्तै हो साथीहरू। प्राइमेरी क्यामेरा छ 16 मेगा पिक्सल प्लस 2 मेगा पिक्सलको छ भने फ्रन्ट क्यामेरा छ 13 मेगा पिक्सल प्लस 16 मेगा पिक्सलको। र साथीहरू, this is meant for selfie persons। On the paper this can produce great selfies। So guys, micro USB छ, 4000 मिलिएम्पियरको ब्याट्री छ, म्यासिभ ब्याट्री हो, which is really great। So guys, यसको चाहिँ नेपालीमा मार्केटमा 25,900 रुपियाँ छ। र साथीहरू, अब यो दुइटै स्मार्टफोनको कुरा गर्नुपर्दाखेरि चाहिँ Y7 Pro चाहिँ अलिक सस्तो छ, 20,900मा पाउन सक्नुहुन्छ, जुन चाहिँ एभरेज स्मार्टफोन हो र एभरेज प्राइसिङ पनि हो, जसमा चाहिँ तपाईँको अलिकति केही कमी छ भन्दाखेरि मलाई लाग्छ जुन चाहिँ HD display छ, फुल HD हुन सक्थ्यो भने त्यसमा चाहिँ तपाईँले HD मात्र पाउनुभएको छ, जुन चाहिँ कम्पिटिसन मार्केट छ एकदम हाई छ। हुवावे have अलिकति राम्रो सोच्न सक्थ्यो होला। तर साथीहरू, Y9 is a best smartphone for that pricing। तपाईँको चाहिँ हुवावे नोभा 2i छ, जुन चाहिँ हुवावे नोभा 2iको स्पेक्सहरू छ या स्पेक्सहरू अझ अपडेटेड पनि छन्। त्यो फोन चाहिँ तपाईँले हुवावे नोभा 2i चाहिँ 33,900 रुपिस छ होला अहिले सायद नेपाली मार्केटमा पनि। त्योभन्दा धेरै सस्तो 25,900 रुपिसमा लगभग सेम स्पेक्स भएको स्मार्टफोन तपाईँले पाइरहनु भएको छ। So Huawei has done really really great job in this device। So guys, couple of more specs पनि हुनसक्थ्यो यसमा पनि, जस्तै 4K videos हुन्थ्यो, फुल HD videos 60 frames per सेकेन्डमा हुन्थ्यो, तर तिनीहरू चाहिँ छैन। तर साथीहरू, there is really great specs होइन। तपाईँको स्पेक्सहरूमा हाम्रो प्रोसेसर्स राम्रो छन्, डिस्प्ले राम्रो छ, एकदम चारवटा क्यामेरा भएको छ, तपाईँले राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। Huawei Nova 2i was known for its great cameras। यसमा पनि त्यही क्यामराज बनेको छ साथीहरू, र that camera can produce really really great image। कुनै पनि डिभाइस किन्न चाहँदै हुनुहुन्छ 30,000भन्दा मुनि, definitely Huawei Y9 is one of the best Android phone on this price range। So guys, तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching।